नमस्कार, नेपाल अटोमाहरूलाई स्वागत छ। तपाईहरुले माथि देखिरहनु भएको छ ज्याकारान्डा फुल र तल स्कुटर। ज्याकारान्डा फुलको कलर जति आकर्षक छ त्यस्तै गरेर यो स्कुटरको कलर पनि आकर्षक छ। तर यो स्कुटर कुन हो तपाईहरुलाई थाहा छ त? यो चाहिँ सुजुकी एक्सेस 125 बीएस६ स्कुटर हो। यो स्कुटर छोटो दूरीको मात्र होइन, लामो दूरीको यात्राका लागि समेत एकदमै उपयुक्त छ। त्यस कारणले गर्दा कम्पनीले पनि यसलाई नो प्रोब्लम राइड भनेको छ। नो प्रोब्लम राइड किन त भन्दाखेरि लामो दूरीको यात्रामा जानु पर्यो भने यसको पावर पर्फर्मेन्स राम्रो छ, स्टोरेज पनि त्यस्तै राम्रो छ, माइलेज पनि त्यस्तै राम्रो छ र यसमा चार्जिङ लगायतका विभिन्न पोर्टहरू उपलब्ध छन् र हामीले विभिन्न फिचरहरूको उपयोग गर्न सक्छौँ। वर्ल्ड मोटरसाइकल टेस्ट साइकल अर्थात् WMTC ले यो स्कुटरले 57.3 किलोमिटर माइलेज दिन्छ भनेर सर्टिफिकेट प्रदान गरेको छ। तर कम्पनीका अनुसार यो स्कुटरले योभन्दा बढी नै माइलेज प्रदान गर्छ। यसको पावर पर्फर्मेन्सको कुरा गर्दा यसमा भएको 124 सीसी बीएस६ फ्युल इन्जेक्टेड इन्जिनले 8.3 बीएचपी पावर र 10.2 न्युटन मिटरको टर्क दिन्छ। त्यसले गर्दा एकदमै शक्तिशाली छ। त्यसैगरी यसमा 24 लिटरको बुट स्पेस छ पछाडिपट्टि, त्यस कारणले गर्दा सामानहरू प्रशस्तै राख्न सकिन्छ पछाडि पनि। अनि यसमा यो जुन मोबाइलहरू चार्ज गर्नको लागि युएसबी पोर्ट समेत उपलब्ध छ र मोबाइल राख्ने ठाउँ स्टोरेज समेत उपलब्ध छ। यी सबै कारणले गर्दा लामो दूरीको यात्रा गर्नको लागि हामीलाई कुनै प्रब्लम हुँदैन र यसलाई कम्पनीले द नो प्रोब्लम राइड भनेको छ। सुजुकी इको पर्फर्मेन्सकै कारणले गर्दा स्कुटरमा सुपेरियर एक्सेलरेसन र लो फ्युल कन्जप्सन हुन्छ। सुजुकीका अन्य बाइक र स्कुटर जस्तै यो सुजुकी एक्सेसमा पनि सुजुकीको जुन प्याटर्न छ एसइपी अर्थात् सुजुकी इको पर्फर्मेन्सबाट यो चल्ने गरेको छ। सुजुकीले यो जुन लिएको छ यो पर्फर्मेन्स इन्हान्स गर्नलाई यसले भूमिका खेल्छ र यसले गर्दा सुजुकीका बाइकहरूको स्कुटरहरूको माइलेज धेरै बढ्ने गर्छ। यो यसमा पनि छ। यो स्कुटर हामीले देखिरहेका छौँ, यो क्लासिक एन्ड मोडर्न रेट्रो लुक्समा उपलब्ध छ। त्यसैगरी यो एलइडी बेस हेडल्याम्प सेटअप छ यहाँ, त्यसको माथि क्रोम फिनिस छ। त्यसैगरी यहाँ सुजुकीको लोगो छ, त्यसको तलपट्टि डिआरएल छ, डे टाइम रनिङ लाइट। विपरीत दिशातिरबाट कुनै अरू स्कुटर बाइकहरू अथवा अन्य कुनै सवारी साधनहरू आइरहेका छन् भने दिउँसोको समयमा पनि यसले उज्यालो देखाउँछ। त्यसैगरी यो इन्डिकेटरहरू र इन्डिकेटरहरूसँगै हाजार्ड लाइट समेत उपलब्ध छ। हाजार्ड लाइटले हामीलाई इमर्जेन्सी अवस्थामा यो प्रयोग गर्न सहज बनाउँछ र इमर्जेन्सीको समयमा हामीले यसलाई यसमार्फत अन्य सवारी साधनहरूलाई इन्फर्मेसन दिन सक्छौँ। यो जुन चाबी हो, यो स्कुटरको चाबीले तीनवटा कामहरू गर्छ। एउटै चाबी छ तर तीनवटा कामहरू गर्छ। एउटा चाहिँ यो स्कुटरलाई बन्द गर्ने र खोल्ने अर्थात् स्टार्ट गर्ने र बन्द गर्ने काम भइहाल्यो, एउटा सधैँ हुने नै काम भयो। त्यस्तै गरी अर्को काम भनेको यो जुन पछाडिपट्टि स्टोरेज छ, स्टोरेजलाई खोल्ने काम, यो सिटलाई माथि उठाउनलाई त्यो काम पनि यही चाबीले गर्छ। त्यस्तै गरेर पछाडिपट्टि फ्युल लिड छ, त्यो फ्युल लिड अर्थात् इन्धन ट्याङ्की इन्धन भर्नको लागि पनि यही चाबीले नै त्यो खोल्ने काम गर्छ। यो स्कुटरको इन्जिन स्टार्ट गर्ने र अफ गर्ने यहाँ छ र यो इन्जिन स्टार्ट गर्नलाई पनि जुन यो साइड स्ट्यान्ड छ माथि राखेपछि मात्र स्टार्ट हुन्छ। जस्तो अहिले तलपट्टि राख्यौँ भने ल यसरी गर्दाखेरि इन्जिन स्टार्ट नै हुँदैन। अब यो साइड स्ट्यान्डलाई माथि राखेपछि बल्ल स्टार्ट गर्न सक्छौँ। यसैमा अब यहाँ हाजार्ड लाइट पनि छ, हाजार्ड लाइट पनि बाल्न सक्छौँ। यसरी हामीले यसलाई स्टार्ट गरेर यही अनुसार अगाडि बढाउन सक्छौँ। सुजुकी एक्सेस स्कुटर पहिले पनि नेपाली बजारमा उपलब्ध थियो, तर अहिले यो अझै एडभान्स फिचरका साथ आएको छ। यसमा विभिन्न फिचरहरू थप भएका छन्। त्यसकारणले गर्दा यसलाई अल न्यू सुजुकी एक्सेस 125 अर्थात् अल न्यू सुजुकी एक्सेस 125 भनिएको। भारतमा चाहिँ यो 124 अर्थात् 125 सिसीको स्कुटरहरूमध्ये धेरै बिक्री हुने स्कुटरमा पर्छ यो, र नेपालमा अब यो हालसालै भर्खरै उपलब्ध भएको छ। यसमा विभिन्न प्रकारका जुन पर्फर्मेन्सको हिसाबले छ एकदमै राम्रो छ, पहिले नै कुरा गरिहाल्यौँ। त्यस्तै गरेर यसको यो जुन इन्जिनहरू भयो र यो इन्जिन कम्प्लायन्स भन्छ, एकदमै एडभान्स खालको इन्जिन खालको भयो। त्यस्तै गरेर यसका कलर अप्सनहरू पनि धेरै छन्। यो एउटा राम्रो कलर अप्सन कलर एउटा भयो, त्यस्तै गरेर अरू चारवटा कलरहरूमा पनि यो उपलब्ध छ। यस कारणले गर्दा यो सुजुकी एक्सेस स्कुटर इन्डियामा मात्र होइन, अब नेपाली बजारमा समेत धेरैले मन पराउने स्कुटर बन्न सक्ने अनुमान गरिएको छ। सुजुकी स्कुटरको देशभर रहेका सोरुमहरूमा यो स्कुटर उपलब्ध छ। तपाईँलाई पनि यो स्कुटरको बारेमा अझ धेरै जान्न मन लाग्यो र टेस्ट राइड गर्न मन लाग्यो भने ती सोरुमहरूको भ्रमण गर्न सक्नुहुन्छ। धन्यवाद।